दोलखाको प्रसिद्ध मन्दिर भिमेश्वरमा पसिना आउँदा देशमा ठूलो घटना हुने विश्वास गरिन्छ। वैज्ञानिकले पुष्टि त गरेको छैन, तर पछिल्लो समय आएको पसिना र ठूला घटना भने जोडिएका छन्। भीमेश्वर नगरपालिका 2 का वडाध्यक्ष स्टालिन श्रेष्ठका अनुसार यसपालि सबैभन्दा लामो समयसम्म पसिना आएको छ। त्यस्तै 5 दिनमै दोहोरिएको हुँदा छिटो पनि पसिना आएको छ। शिलाको सबै भागबाट पसिना आएमा सिँगै मुलुकमा अनिष्ट हुने जनविश्वास रहेको छ। शनिबार शिलाको बायाँपट्टि निरन्तर पसिना आएको थियो भने आज पुरै भागमा पसिना आएको छ। स्थानीय भन्छन्, संयोग भन्ने वा सत्यता, मुलुकमा भएका ठूला ठूला घटना, राजनीतिक परिवर्तन आदिका बखतमा पनि भिमेश्वरको शिलामा पसिना आएर पूर्व सङ्केत हुने गरेको छ। यसअघि कोरोना आउने बेला दोलखाको भीमेश्वर मन्दिरमा पसिना आएको वडाध्यक्ष श्रेष्ठले बताए। कोरोना आउनु र पसिना आउनु संयोग मात्र नभएर पूर्व सङ्केत गरेको उनको भनाइ छ। त्यस्तै 2072 देशमा विनाशकारी महाभूकम्प अघि पनि यसपालिको जस्तै लगातार पसिना आएको थियो। यस्तै 2064 साल जेठ 5 गते पसिना आएको एक वर्षपछि 2065 साल जेठ 15 गते राजतन्त्र अन्त्य भई मुलुकमा गणतन्त्र घोषणा भएको थियो। 2061 असार 8 र 9 गते पसिना आयो। त्यसबेला देशमा तत्कालीन विद्रोही नेकपा माओवादी शान्ति प्रक्रियामा आउने, जनआन्दोलन, राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना जस्ता ठूला राजनैतिक परिवर्तनहरू भएका थिए। 2057को माघ 1 र 15 गते पसिना आएको थियो भने 2058 जेठ 19मा राजा वीरेन्द्रको वंशनाश भयो। 2046 सालमा पसिना आउँदा पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलको स्थापना भएको थियो। त्यस्तै 2045 सालमा पसिना आउँदा नेपालमा ठूलो भूकम्प गएको थियो। 6.7 रेक्टर स्केलको त्यो भूकम्पमा परी करिब 750 जना मानिसले ज्यान गुमाए भने 6500 भन्दा बढी घर ध्वस्त भए। त्यस्तै 2036 सालमा भिमेश्वरमा पसिना आएको थियो। त्यतिबेला विद्यार्थी आन्दोलनको बलमा 2037 सालमा जनमत सङ्ग्रह भएको थियो। 2017 सालमा पसिना आउँदा महेन्द्रले जननिर्वाचित तत्कालीन प्रधानमन्त्रीलाई पदच्युत गर्दै संसद समेत भङ्ग गरेर निर्दलीय पञ्चायती व्यवस्था कायम गरेका थिए। 1990 सालमा भीमसेनलाई पसिना आउँदा महाभूकम्प आयो। 1997 सालमा पसिना आउँदा 4 जना शहीदलाई फाँसी दिइएको थियो। यस्तै 2007 सालमा पसिना आउँदा राणा शासनको अन्त्य भएको थियो। भिमेश्वरको शिलामा आएको पसिनालाई शुद्ध कपासले पुछ्ने चलन रहेको छ। भिमेश्वरको पसिना पुछेको कपास राष्ट्रप्रमुख र सर्वसाधारणलाई प्रसाद स्वरूप बाँड्ने गरिन्छ। पसिना पुछेको कपासलाई खाममा हालेर राष्ट्रप्रमुख कहाँ पठाएपछि राष्ट्रप्रमुखका तर्फबाट मन्दिरमा क्षमा पसिना पुछेको कपासलाई खाममा हालेर राष्ट्रप्रमुख कहाँ पठाएपछि राष्ट्रप्रमुखका तर्फबाट मन्दिरमा क्षमा पूजा गर्ने चलन छ। राजतन्त्रका बेला राजपरिवारबाट क्षमा पूजा गर्ने चलन रहेकोमा अहिले राष्ट्रपतिका तर्फबाट क्षमा पूजा हुँदै आएको छ।